यदि घरमा सन्तान छैनन्, छोरी भएनन्, छोरीको आगमन भएन, पुत्र लाभ भएन, छोरा भएनन् भने हे मस्त कुलदेवता मेरो सन्तान भएन, म त सन्तानको चाहिँ कमी भई, सन्तान चाहिँ मलाई चाहियो भनेर जसले कुलदेवताको नाममा बत्ती बाल्छ, कुलदेवताको नाममा पासना उपासना गर्छ भने त्यो वंशमा कुलदेवताले के गर्छन्, सन्तानको पनि लाभ गरिदिन्छन्। र कसैले त्यसलाई वंशमा गाली गरो, हेपो, ऊ गरिब भयो, उसका कुरा कसैले सुनेनन्, दाजुभाइले कुलका धामीले पनि सुन्नु भएन भने हे मस्त कुलदेवता म त सबैदेखि चाहिँ घृणा भएँ, मलाई तिरस्कार गरेर मलाई कसैले पनि राम्रो भन्दैनन्, तर म तिम्रो प्रिय हो मस्त, मेरो निसाब हजुरले गरिदिनु पर्यो। कुनै पनि अदालतले पनि गर्न सकेन, कुनै समाजले पनि गर्न सकेन, कुनै पनि धामीले पनि मलाई चाहिँ सत्यताको बाटोमा लान सकेनन्। म सबैको तिरस्कार भएँ, म घृणा भएँ, मलाई हेपे, मेरो कुरा सुन्ने यो दुनियाँमा कोही पनि छैन, केवल बाह्र मस्त तिमी मात्रै हौ भनेर बाह्र मस्त कुलसँग कामना गरेर जसले आँसु झारेर कुलप्रति यो मलाई समर्पित गर्छ भने यदि उसको गल्ती छैन भने कुलदेवताले 3 महिनाभित्रमा सत्य के हो देखाइदिनुहुन्छ। यदि घरमा सन्तान छैनन्, छोरी भएनन्, छोरीको आगमन भएन, पुत्र लाभ भएन, छोरा भएनन् भने हे मस्त कुलदेवता मेरो सन्तान भएन, म त सन्तानको चाहिँ कमी भएँ, सन्तान चाहिँ मलाई चाहियो भनेर जसले कुलदेवताको नाममा बत्ती बाल्छ, कुलदेवताको नाममा पासना उपासना गर्छ भने त्यो वंशमा कुलदेवताले के गर्छन्, सन्तानको पनि लाभ गरिदिन्छन्। र कसैले त्यसलाई वंशमा गाली गरो, हेपो, ऊ गरिब भयो, उसका कुरा कसैले सुनेनन्, दाजुभाइले कुलका धामीले पनि सुन्नु भएन भने हे मस्त कुलदेवता म त सबैदेखि चाहिँ घृणा भएँ, मलाई तिरस्कार गरेर मलाई कसैले पनि राम्रो भन्दैनन्, तर म तिम्रो प्रिय हो मस्त, मेरो निसाब हजुरले गरिदिनु पर्यो। कुनै पनि अदालतले पनि गर्न सकेन, कुनै समाजले पनि गर्न सकेन, कुनै पनि धामीले पनि मलाई चाहिँ सत्यताको बाटोमा लान सकेनन्। म सबैको तिरस्कार भएँ, म घृणा भएँ, मलाई हेपे, मेरो कुरा सुन्ने यो दुनियाँमा कोही पनि छैन, केवल बाह्र मस्त तिमी मात्रै हौ भनेर बाह्र मस्त कुलसँग कामना गरेर जसले आँसु झारेर कुलप्रति यो मलाई समर्पित गर्छ भने यदि उसको गल्ती छैन भने कुलदेवताले 3 महिनाभित्रमा सत्य के हो देखाइदिनुहुन्छ।